नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु। एलर्जी, आस्थमा, पुरानो खोकी, बार बार लाग्ने खोकी, रुगा यस्तै सम्बन्धी स्यास्याको मा चाहिँ बच्चाहरूलाई परामर्श सेवा पनि दिइरहेको हुन्छु। किनभने म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु, त्यसैको विशेषज्ञ हो। आज म हजुरलाई यो भाइरल रुगाखोकीमा हुने एन्टिबायोटिक प्रयोगको बारेमा सानो भिडियो लिएर आएको छु। अहिले यो सिजन चेन्ज हुन लागेर होला बालबालिकाहरूलाई यो विभिन्न प्रकारको भाइरल इन्फेक्सन एकदम कमन देखिन्छ र धेरै बच्चालाई ज्वरो आउने, रुगा लाग्ने, खोकी हुने भइरहेको हुन्छ र आमा बुवाहरू आउनुहुन्छ उपचारको लागि। आज ज्वरो आएर भोलि आउनुभयो भने एन्टिबायोटिक खाने कि भन्नुहुन्छ। अब यसको बारेमा सानो भिडियो लिएर आएको छु। एन्टिबायोटिक ब्याक्टेरियल इन्फेक्सनको लागि हो। कुनै पनि हजुरको बाबु नानीलाई ब्याक्टेरियल इन्फेक्सन भएको छ भने एन्टिबायोटिकले काम गर्छ, तर हजुरको बाबु नानीलाई भाइरल इन्फेक्सन भएको छ भने एन्टिबायोटिकले काम गर्दैन। किनभने एन्टिबायोटिकले त ब्याक्टेरियाको विरुद्धमा काम गर्छ, भाइरसको विरुद्धमा काम गर्दैन। त्यस कारणले गर्दाखेरि धेरै ज्वरो आयो भन्दैमा एन्टिबायोटिक खाएर ढुक्क हुँदैन, किनभने एन्टिबायोटिकले भाइरसमा काम गर्दैन, खालि समस्या मात्रै गराउन सक्छ। कहिलेकाहीँ एमोक्सिसिलिन खाँदा हजुरको बाबु नानीलाई पेट दुख्ने, खाना रुचि नहुने, डायरिया हुने हुनसक्छ भने कहिलेकाहीँ चाहिँ औषधिको शरीरमा ऱ्यास पनि आउन सक्छ, एलर्जी पनि हुनसक्छ र बार बार भाइरल ज्वरोमा एन्टिबायोटिक खाँदाखेरि बालबालिकाहरूलाई पछि साँच्चीकै ब्याक्टेरियल इन्फेक्सन हुँदाखेरि चाहिँ औषधिले काम गर्न नसक्ने हुनसक्छ। यस कारणले गर्दा भाइरल इन्फेक्सनमा एन्टिबायोटिक खाएर ढुक्क हुँदैन। भाइरल रुगाखोकीमा एन्टिबायोटिकको प्रयोग राम्रो कुरा हुँदै होइन, यो हामी सबैले बुझ्नुपर्छ। अब कति हामीहरूले चाहिँ एन्टिबायोटिक खाँदा ढुक्क हुन्छौँ भन्छ, त्यसो ढुक्क भन्ने हुँदैन, कुनै फाइदा छैन। कहिलेकाहीँ चाहिँ साइकोलोजिकल बेनिफिट, मनोवैज्ञानिक फाइदा चाहिँ मेरो बाबुले एन्टिबायोटिक खाइरहेछ ठिकै छ भन्ने लाग्न सक्छ, तर त्यस्तो हुँदैन। किनभने भाइरल इन्फेक्सनको आफ्नै नेचुरल हिस्ट्री, आफ्नै एउटा कोर्स हुन्छ, त्यसले गाह्रो गराउन सक्छ। मेन गाह्रो गराउनु भनेको चाहिँ भाइरल निमोनिया, भाइरल घ्यार घ्यार, भाइरल स्यास्या, भाइरल ले कहिलेकाहीँ अप्ठ्यारो नै गराइरहेको हुन्छ। धेरै गाह्रो भने अस्पताल जाने, चिकित्सकलाई देखाउने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अब अर्को कुरा रह्यो भाइरल इन्फेक्सनमा सपोज मानव 5-7 दिनभन्दा लामो ज्वरो आइराख्यो होइन, ज्वरो झर्दै झरेन अथवा एकचोटि झरेर अनि फेरि ज्वरो आयो भने कहिलेकाहीँ सेकेन्डरी ज्वरो हुनसक्छ। त्यस्तोमा चाहिँ हामीले कहिले एन्टिबायोटिक प्रयोग गर्छौँ। तर सामान्य कन्डिसनमा 4-5 दिनभित्रको ज्वरो र रुगा हाई ग्रेडै होस् न, ज्वरो 103 होस्, 104 होस्, त्यसमा एन्टिबायोटिकको कुनै रोल छैन। प्यारासिटामोल प्रयोग गर्ने, प्रशस्त झोल कुरा खाने, सानो बालबालिका छ नाकमा सिगान जम्मा भएको छ भने सिगान सफा गरिदिने, होइन भने चाहिँ धेरै औषधि प्रयोग गरेर बाबु नानीहरूलाई हामीले समस्या मात्रै निम्ताको हुन्छौँ, फाइदाभन्दा घाटा नै धेरै हुन्छ। हस्, मैले यति भन्न खोजेँ। नमस्ते।